टुर्नामेन्टै छैन भने भनिहालेँ नि। अब एनपिएल आयो नि, इपिएल, पिपिएल र डिपिएल कहाँ गयो त? धनगढी प्रिमियर त राम्रै भइरहेको थियो, इपिएल पनि राम्रै भइरहेको थियो, पिपिएल पनि राम्रै भइरहेको थियो।
पिपिएल पनि ठिकै थियो, राम्रै थियो।
फलो त मैले सबै टुर्नामेन्ट गरेको छु। प्लस अर्को कुरा यो राम्रो के थियो भने तिनवटा भाग थियो कि नेपालमा भएको, एउटा काठमाडौँमा, एउटा पोखरामा, एउटा धनगढीमा, होइन त?
पोखरा, एउटा पोखरा, एउटा धनगढीमा।
भनेपछि त it was like well, अब एउटा पूर्वमा भइदिएको भए त भन्नुहोस् त, होइन? काठमाडौँमा इपिएल र एनपिएल भइरहेको हुन्थ्यो, पूर्वमा एउटा टुर्नामेन्ट भइरहेको हुन्थ्यो, पोखरामा एउटा भइरहेको हुन्थ्यो, यहाँ एउटा भइरहेको हुन्थ्यो। भोलिको हिसाबमा दोस्रो टुर्नामेन्टै T20 भए पनि T20मा त हामी अगाडि जान्थ्यौँ होला नि त, होइन? खेलको खेलाडीको उत्पादन हुन्थ्यो होला, टफ कम्पिटिसन आउँथ्यो होला, होइन? अहिले भनौँ न एनपिएलमै कति खेलाडी छानियो, तिनीहरूको डेटै छैन क्या। अब म अस्ति खोताल्छु, कहाँ खोताल्ने? अब क्यानको कुनै वेबसाइट छैन जहाँ म खोताल्न सक्छु खेलाडीको कुनै इन्फर्मेसन छ भने भन्नुहोस् मलाई, होइन? क्रिकेट इएसपिएनमा त छँदै छैन क्या, अब त्यो चान्सै छैन। अब नयाँ खेलाडीको कसरी हुन्छ, कसले हाल्ने, हाल्ने कसले, होइन त?
नयाँ खेलाडीको छैन।
भनेपछि कि हामीलाई लोकल्ली पनि त थाहा हुनु पऱ्यो नि त कस्तो छ खेलाडी भनेर। त्यस्तो छ कि अवस्था चाहिँ नि खास भन्यो भने।